जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। ब्रजे प्रसिद्धं नवनीत चौरं गोपाङ्गनानां यदुकुल चौरं अनेक जन्मार्जित पाप चौरं चौराग्रगण्यं शरणं प्रपद्ये। यहाँहरूलाई स्वागत छ लाइफ ओके टेलिभिजनमा। आदरणीय सज्जन भक्तवृन्द, आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। भगवानलाई एक दिन माता यशोदा महारानीले स्वयं दधि मन्थन गरेर त्यो मखन चाहिँ नि खुवाउनु भयो। यस्तो प्रसङ्गमा व्यासजीले बडा आनन्दका साथमा यसको वर्णन गर्नुभएको छ। एकदा गृहदासीषु यशोदानन्द गृहिणी कर्मान्तर नियुतासु निर्ममन्त स्वयं दधि यानि यानि गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तन्यगायत। क्षौमं वासं पृथुकटितटे विप्रति सूत्रनाध्यं पुत्र स्नेह सुतकुचयुगं जातकम्पं च शुभ्रं रज्ज्वाकर्षत् समभुज चरण कङ्कणौ कुण्डले च शून्यं वक्त्रं कवर विगलन मालती निर्ममन्त। एकदा गृहदासीषु, एक दिनको प्रसङ्ग हो। नन्द बाबाकी पत्नी गृहकी दासी। हेरी बक्सोस्, भागवतमा कृष्ण भगवानकी मातालाई भगवान व्यास भन्नुहुन्छ, नारी जाति भनेको गृह हो, गृह भनेकै नारी हो, नारी नभए घर अरण्य जङ्गल समान हुन्छ र नारी घरको दासी हो। एकदा गृहदासीषु यशोदानन्द गृहिणी कर्मान्तर नियुतासु निर्ममन्त स्वयं दधि। एक दिन सम्पूर्ण 9 लाख गाईको सेवा गर्ने कति दास दासी त हजुरहरू नै काउन्ट गर्नु, त्यत्रा दास दासीलाई आफ्नो काममा लगाएर स्वयं दही मन्थन गर्न लाग्नुभयो। अनि मोटो भएपछि अलि धनी मान्छे खाइ पाइ भएपछि अलि मान्छे मोटाउँछ अरे कि, अब 9 लाख गाई त्यत्रा दास दासिया यो गर भन्यो त्यो गर भन्यो, पितुकटी तटे यत्रो त नि कम्मर थियो अरे, यति मोटी मालतीको फुल लगाउनु भएको थियो। अनि गीता पाठ गरेर त्यो बालकको चाहिँ बाल चरित्र सम्झिँदै मोही पार्न लाग्नु भएको थियो। स्विन्नम वक्त्रम कबर विगलन मालती निर्ममन्थ। ए पसिनै पसिना, अब पङ्खा नै एसी नै, पसिनै पसिना आएर त्यो मालतीको फुल पनि गिर्यो। भगवान उठ्नुभयो जुरुक्क, भगवान जुरुक्क उठेर आउनुभयो, माता मलाई भोक लागेको छ, बाबु पर्ख, तिमीलाई नौनी म मक्खन खुवाउनको लागि दधि मन्थन गर्दैछु भनेर जब के भन्न लाग्नु भएको थियो, भगवानले भन्नु होइन माता एउटा कुरो सुन्नुहोस्, हजुरलाई दुध प्यारो छ कि पुत प्यारो छ? पुत भनेको पुत्र, सुपुत्र र कुपुत्र दुईटा पुत्र हुन्छन्, एउटा उत्तम, एउटा मध्यम, एउटा अधम। बाबुआमाले भन्दैन भने सम्पूर्ण कुरो बाबुआमाको गरिदिने उत्तम भयो, ए बाबु यसो गर्नु पर्यो भनेर अराजी गर्ने मध्यम भयो, गर्ने मोरा गर भन्दा नगर्ने त्यो अधम भयो, त्यो कुपुत्र भयो। त्यस कारणले बाबु दुध त अहिले दुवै नै आउँछ, बेलुका दुवै नै आउँछ। अहिलेका जर्सी गाईका दुध त जतिखेर पनि झरिरहन्छन्, त्यो पानी नै पानी खाएको हुन्छ, दिउँसो पनि दुध नै आउँछ। त्यस कारणले सुपुत्र प्यारो भन्नुभयो। आउमा टक्क दुध राखेर चाहिँ नि तनपान गर्न लाउनु भएको थियो। त्यो दुधले के सम्झ्यो भनेदेखि त्यतिखेर त सत्ययुगमा नि संस्कृत भाषा, दुध दही घिउ मोही पाखा जङ्गम थावर सबै बोल्ने संस्कृत भाषा सबै बोल्थे। अब कृष्ण भगवान्लाई प्रयोजन नभएपछि म बाँचेर केही काम छैन भनेर त्यो गाईमा पनि पद्म सुगन्धा नाम गरेको गाईको दुध चाहिँ अति मिठो दुध दुधै हो। छोरा र छोरी रातो रगत भन्छन्। अब अहिले जातभात सबै गोली मार। अब मनुष्य बिरामी भयो भने अब त्यो कुकुरको रगत उसलाई चढ्छ चढ्दैन नि, त्यसमा ब्लड ग्रुप हुन्छ नि। अब राजनीति त खण्डन गर्नु खोजेको होइन, तर यहाँ दुध पनि 9 लाख गाई मध्येमा पद्म सुगन्ध नाम गरेको गाईको दुध अति मिठो भगवान पान गर्नुहुन्थ्यो। त्यही गाईको दुधले के सम्झिनु भने आज भगवान माताका तनले अगाउनु भयो भनेर आगोमा उम्लेर जब जान लागेकी थिइन्, बच्चालाई थपक्कन भुइँमा राखेर हत्तन पत्ता आगो ओझाउनु भयो। यसको विशेषता के छ त भन्दाखेरि भारतीय संस्कृति भनेको हाम्रो पनि हो, हाम्रो नेपाल हो भारत भनेको। भारतवर्षीय भारतखण्ड आर्यवर्तान्त गङ्गा दिव्य नेपाल देश पाशुपत क्षेत्र, यो हामी दुईटा एउटै देश हो क्या। त्यस कारणले भारतीय सभ्यतामा दुध उम्लेर आगोमा गयो भनेदेखि पति र पुत्रलाई ठुलो अरिष्ट हुन्छ। अब हाम्रो त दुई माना दुध पोकामा ल्याएर ग्यासमा राखेर उता स्त्री र उता फोनमा कुरा गर्दा गर्दै दुध उम्लेर गोविन्दाय नमो नमो, भाँडो पनि पाल पाल्छ, भगवान्ले खाए। अब कहाँ भगवान्ले खान्छ र? अब त्यहाँ भगवान्लाई दिने होइन, उम्लेर गइसकेपछि भगवान्को नाम हो क्या, त्यो कलङ्क हुन्छ। त्यस कारणले कहिल्यै पनि दुध उम्लेर जानु हुँदैन। र माताले भुइँमा राख्ने बित्तिकै अहिलेसम्म सुपुत्र प्यारो भन्ने, अहिले दुध मलाई प्यारो छैन भने दुधपट्टि आमाको मन गयो भएर एउटा लोहोरो लिनुभयो, त्यो ठेकी फुटाइदिनु भयो। ठुलो बुढी सासूको पालादेखिको माटाको तेल लाएर राखेको चाहिँ त्यो घिउ दलेर राखेको ठेकी थियो, त्यहाँबाट त त्यो दहीको किचड बग्नु लाग्यो। लो बालक बडा खराब भयो, यसलाई अब दण्ड दिनु पर्यो भनेर यष्टि, संस्कृतमा यष्टि भन्छ, यो आङ्गाला भाषा भनेको गाई खाने भाषामा चाहिँ नि स्टिक भन्छन्। त्यही यष्टिबाट स्टिक भएको हो, त्यो भाषा सबै संस्कृतबाट आएको। जननी भनेको यो संस्कृत भाषा हो। र हातमा चाहिँ स्टिक होइन यष्टि लिनुभयो र पछिपट्टि लखेट्नुभयो, माथिबाट पुष्पवृष्टि हुन लाग्यो। ओहो, क्षेत्रीको छोरी, जगत नियन्ता परब्रह्म परमेश्वर दान बिहारी सुरत बिहारी रास रासेश्वर भगवानलाई हातमा लौरो लिएर लखेटे चाहिँ कत्रो भाग्य होला, कत्रो तपस्या गरेर ल्याएको थियो होला भएर पुष्पवृष्टि बज्न लागे, घण्ट शङ्ख बज्न लागे, भेरी मृदङ्गहरू बज्न लागे। र भगवान्ले भन्नु, माता हजुरको हातको लौरोलाई फ्याँकिदिनुहोस् न, मलाई डर लागेको छ। भगवान् काँप्नु भयो। जसका आँखा बन्द गर्दाखेरि विश्व ब्रह्माण्ड प्रलय हुन्छ, जसका आँखा खोल्दा विश्व ब्रह्माण्ड सृजन हुन्छ, त्यस्ता परमात्मा भगवान्ले माया देखाएर केवल डर पैदा गर्नुभयो र माताले चाहिँ त्यो लौरो फ्याँकिदिनु भयो। र अनि बाँध्न पर्यो भनिकन ब्रजका सम्पूर्ण रस्सी भनेका डोरी लिएर आउनुभयो। दुई अङ्गुले न नुइन, एउटा घर, दुईटा घर, तिनवटा घर, चारवटा घर, सबै डोरी सकिसक्यो, दुईटा अङ्गुल पुँदै पुँदैन, गाँठै पुँदैन। भन्नको मतलब आदरणीय सज्जन भक्तवृन्द, भगवानलाई बाँध्न सकिँदैन, भगवान स्वयं बन्धनी नै भइबक्सिनुहुन्छ। भगवान स्वयं बाँधिदिनु भयो। अनि माताले ओखलमा लाएर बाँधिदिनु भयो। कुबेरका छोरा दुईटा नलग्रीव मयग्रीवले मदिरा पान गरेर तलाउमा नग्न अवस्थामा नुहाउनु लागेका रहेछन्। शिव र पार्वती आउनुभएको थियो। छोरा मान्छे भइदियो भए त केही समस्या पर्थेन। माता रानी हुँदाखेरि अलिकति लज्जित हुने भएका कारणले नारदजीले जाओ तिमीहरू चाहिँ जड हौ भनेर श्राप दिनुभयो। प्रभु रक्सी खाएर हामीलाई थाहा भएन, हाम्रो उद्धार कसरी हुन्छ भन्दाखेरि कृष्ण भगवान्लाई ओखलीमा बाँधिन्छ, त्यो ओखली चाहिँ तिमीहरूको रुखमा गएर तिर्सा पर्छ, त्यो तान्दाखेरि तिमीहरूको मुक्ति हुन्छ भनिकन कृष्ण भगवान्ले जब तान्नुभयो, दुईटा नलग्रीव मयग्रीव यस्ता प्रकारले आएर स्तुति गर्न लागे। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्म सुमन स्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शने स्तुभवत्तौ नाम। हे प्रभु, मुखले प्रभुको वचन, आँखाले प्रभुको दर्शन, हातले प्रभुको सेवा, चरणले प्रभुको मन्दिर जान पाऊँ। प्रभु हजुरको सदा सर्वदा हजुरको स्तनमा मन लागिरहोस् भनिकन यस्तो प्रकार भगवान श्रीकृष्णको बाल्यलीला गर्नुभयो र हजुरहरूले पनि यो बाल्यलीलाई स्मरण गर्नुभयो भने हजुरका पाप ताप कल्मष दूर हुन्छन् भन्दै आजको विसङ्ग विषय प्रसङ्गबाट बाहिरन चाहन्छु। हरि ओम तत्सत, नमो नमः।